नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा नेपाल र भारत बीचको परराष्ट्र मन्त्री स्तरीय बैठक काठमाडौँमा सुरु भएको छ। सन् 1887मा स्थापना भएको नेपाल भारत संयुक्त आयोग दुई देश बीचको धेरै संयन्त्रहरूमध्ये सबैभन्दा माथिल्लो तहको बैठक यस बैठकलाई मानिन्छ र पछिल्लो पटक नेपाल र भारत बीचको कूटनीतिक सम्बन्धलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिएको छ कि नेपाल र भारत बीचको सम्बन्ध र नेपाल र चीन बीचको सम्बन्ध र नेपाल अमेरिका चीन हुँदै पछिल्लो पटक नेपालको भू राजनीतिलाई यति बेला विश्व राजनीतिमा नि चासोका साथ हेरिएको छ। त्यसगरी पछिल्लो पटक भारत र पाकिस्तानको बिग्रदो सम्बन्धलाई पनि निकै चासोको साथ हेर्ने गरिएको छ र पछिल्लो पटक सार्क सम्मेलन हुन सकिरहेको छैन भने सार्क क्षेत्रीय स्तरका सम्बन्धहरूलाई जुन रूपमा अगाडि बढाउनु पर्ने हो त्यो बढ्न सकिरहेको छैन र मोदी सरकारको दोस्रो कार्यकालमा पहिलो पटक हुन लागिरहेको नेपाल र भारत बीचको परराष्ट्र मन्त्री स्तरीय उच्च स्तरीय बैठक मानिएको छ र यो बैठकमा के कस्ता एजेन्डाहरू उठ्न सक्छ, त्यसैगरी नाकाबन्दी पछाडि नेपालले भोगेका विभिन्न समस्याहरू छन् भारतसँग, ती कुराहरू पक्कै उठ्नेछ र इपिजी रिपोर्टलाई भारतको सरकारले अथवा भारतीय प्रधानमन्त्रीले अझै त्यसलाई बुझिसक्नु भएको छैन अथवा त्यो रिपोर्ट लिएको छैन भन्ने विषयमा पनि परराष्ट्रविदमा विभिन्न खालको टीका टिप्पणी भइरहेको छ। यसै सन्दर्भमा आज परराष्ट्रविद तथा पूर्व राजदूत संयुक्त राष्ट्रसङ्घमा राजदूत भएर काम गरिसक्नुभएका परराष्ट्रविद डा. दिनेश भट्राई अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयसम्म परराष्ट्र क्षेत्रमा बिताउनु भएको छ, अध्ययन अध्यापन पनि गर्नुहुन्छ र संयुक्त राष्ट्रसङ्घमा समेत काम गरिसक्नुभएको अनुभवका आधारमा यति बेला भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम एस जयशङ्कर नेपालमा हुनुहुन्छ। दुई मुलुकको यो बैठकलाई उच्च स्तरीय बैठक भनिएको छ। धेरै मुद्दाहरू थाँती छन्। सन् 1950का सन्धिदेखि यताका विभिन्न खालका समीक्षाहरू पनि हुनुपर्ने भन्ने कुरा उठिरहेको छ। परराष्ट्रविदको आँखाले यहाँले कुन रूपमा हेर्नुहुन्छ यसपटकको बैठकलाई?
धन्यवाद नवराजजी। यो भारतका विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशङ्कर सन् 1987 जुन 10 का दिन स्थापित त्यो संयुक्त आयोगको पाँचौँ बैठकमा भाग लिन अहिले काठमाडौँमा हुनुहुन्छ र हाम्रो नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीजीसँग उहाँको अहिले वार्ता भइरहेको हुनुपर्छ। यो संयुक्त आयोग भारत र नेपालको बिचमा यो भन्छ नि समग्रतामा नेपाल भारत सम्बन्धलाई हेर्नको लागि यो संयुक्त आयोगको गठन गरिएको हो। त्यसको चाहिँ मिटिङ एकपटक काठमाडौँमा एकपटक दिल्लीमा हुन्छ, अल्टरनेटली हुन्छ। यो पाँचौँ बैठक काठमाडौँमा अहिले भइरहेको छ। चौथौँ बैठक दिल्लीमा अक्टोबर 2016मा भएको थियो र यसमा अघि मैले भने नेपाल भारत सम्बन्धका जे जति विषयहरू छन् ती विषयहरूलाई समग्रतामा टोटालिटी अथवा इन्टायर ग्यामट अफ रिलेसन्स पनि भन्छौँ, समग्रतामा चाहिँ ती सम्बन्धहरूको समीक्षा अनि त्यसपछि त्यसलाई हामीले अगाडि कसरी लैजाने, के कुराहरू छन् भन्ने कुराहरू उहाँहरूले चाहिँ छलफल गरिरहेको हुनुपर्छ। र परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्ति अनुसार कनेक्टिभिटी अनि त्यसपछि ट्रेड, ट्रान्जिट, इकोनोमिक पार्टनरसिप लगायतका सुरक्षा सीमा अनि चाहिँ तपाईँको यो सीमामा जुन बाढी चाहिँ आएर यतातिर हामी चाहिँ पीडित भइरहेका छौँ त्यस सम्बन्धमा पनि चाहिँ कुरा प्राथमिकताका साथ कुरा उठाउने भनेर परराष्ट्र मन्त्रीजीले भनिराख्नु भएको छ।
सुरक्षा सीमा, सुरक्षा र सीमा।
यी सबै विषयहरूमा चाहिँ उहाँहरूको छलफल भइरहेको हुनुपर्छ यति बेला।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकार यति बेला नेपालमा 2/3 बहुमतको बलियो सरकार पनि छ, होइन?
र भारतले पनि र अन्तर्राष्ट्रिय जगतले पनि नेपालको बलियो सरकारलाई एउटा बेग्लै दृष्टिकोणले हेरिरहेको अवस्था छ। यस अर्थमा यहाँले पनि भन्नुभयो नेपाल र भारत बीच, मैले सरसँग आज केही कुरा जान्न पनि खोजेको, आम दर्शक महानुभावहरूलाई पनि यहाँले पनि केही कुरा बताउनुहोला। र आज डुबानको समस्या पनि छ, सीमावर्ती क्षेत्रहरूमा छ, कनेक्टिभिटीमा हुने समस्या छ र सीमावर्ती क्षेत्रमा हुने अपराधका समस्या छन्, अपराधजन्य घटनाहरू छन् र हामीसँगै जोडिएका अन्य धेरै समस्याहरू छन्।
छन्।
र नेपाल चीनतिर फर्कियो भन्ने भारतको चिन्ता पनि छ, मोदी सरकारको त्यो चिन्ता पनि होला कि नेपालको अब सम्बन्ध हामीसँग भन्दा चीनतिर बढी ढल्केको हो कि भन्ने पनि भारतीय आँखाबाट त्यस्तो देखिन्छ भन्ने व्याख्या विश्लेषण त्यहाँको मिडियाहरूले गरिरहेको अवस्था छ भने यो अवस्थालाई कुन रूपमा हेर्नुहुन्छ?
ठिक छ, यो दुई तिहाईको सरकार आएको 1.5 वर्ष जति भयो। अब यो दुई तिहाईको सरकारले जुन जनभावना अनुरूप, जनआकाङ्क्षा अनुरूप काम अगाडि लैजानुपर्ने हो, त्यसमा अझै कतै अझै एउटा निश्चित दिशा चाहिँ पहिलाउँदैछ भन्ने लाग्छ। खै त्यो निश्चित दिशा चाहिँ अझै यसले प्रस्तुत गर्न सकिरहेको जस्तो देख्दिनँ म।
तर भारतले छिमेकी मुलुकसँग हाम्रो सम्बन्ध पनि जस्तो भनौँ न, कहिले विज्ञप्तिका रूपमा हुन्छ, कहिले चाहिँ हामीले अलि बढी चाहिँ प्रचारबाजी गऱ्यौँ भन्ने पनि कुरा उठ्छ कि हाम्रो छिमेकीसँगको सम्बन्ध अलि असन्तुलित बन्दै गएको हो?
होइन, छिमेकीसँगको सम्बन्धलाई परराष्ट्र मन्त्रीजीका वक्तव्यहरू हेर्दाखेरि छिमेकीसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा यो सरकारले पनि राखेको छ र साथसाथै हाम्रा अरू देशसँगका सम्बन्धहरूलाई तदनुकूल चाहिँ अगाडि बढाउने कुराहरू भनेर चाहिँ गरिरहेको छ। हो, तपाईँले एउटा कुरा गर्नुभयो, यो चीनतर्फ फर्किएको हो कि भन्ने, त्यो भारतको मिडियामा अनेक किसिमका स्पेकुलेसन्सहरू भएका होलान्, तर हामी न भारततिर फर्कन्छौँ न चीनतिर फर्कन्छौँ, नेपाल नेपालतिर फर्किन्छ। तर के भन्दा हामीले सबैसँग मित्रता राख्छौँ, सबैसँग चाहिँ सद्भाव राख्छौँ र सबैसँग सम्बन्ध राखेर सबैको सद्भाव र समर्थन लिएर सहयोग लिएर हामी चाहिँ आफ्नो प्राथमिकता कतातिर छ त्यतातिर हामीले चाहिँ विकासको लागि त्यो सद्भावहरू जुटाएर काम गर्ने हाम्रो परराष्ट्र नीति हो। त्यही अनुकूल चाहिँ बढाउन खोजेको देखिन्छ। तर कता कता अलिकति स्पष्टता जुन हुनुपर्ने हो परराष्ट्र यो नीतिमा र यो विशेष केही विषयहरूमा, त्यो स्पष्टता कता कता चाहिँ अलिकति अझै नआइसकेको हो कि भन्ने पनि देख्छु म।
जस्तो म सरसँग केही जान्न खोजेको एउटा परराष्ट्रविदको आँखाबाट हेर्दाखेरि कि नेपालको भारतसँगको व्यापार घाटा एकदम बढिरहेको छ, चर्को रूपमा बढ्यो, त्यो त डरलाग्दै छ। र पछिल्लो पटक भारतले नेपालको जलस्रोत परियोजनामा जुन रूपमा लगानी बढाउनु पर्ने हो त्यो लगानी पनि बढ्न सकेको देखिँदैन र लगानीमा भएका प्रतिबद्धताहरू पनि भारतीय प्रतिबद्धताहरू बढ्न सकेको छैन भन्ने कुरा आइरहेको छ। र पारवनको आफ्नै समस्याहरू छ कि भारतबाट हामीले रेल ल्याउने पनि भनेका छौँ, हामीसँग भारतसँग जलस्रोत र सिँचाइका विषयमा जोडिएका समस्याहरू छन्। भर्खरै पनि हाम्रो तराईका ठुलो भूभागहरू चाहिँ हाम्रो डुबानमा पर्न गयो र भारततर्फ लगाएको बाँधको बारेमा हामी बोल्न सकेनौँ, बाहिर टिका टिप्पणी भयो तर हामी बोल्न सकेनौँ कि भारतबाट आएका तरकारी मालवस्तुहरूको बारेमा पनि हामी नेपाली नागरिकहरूले समस्या भोगिरहनु परेको छ। विषादीको तरकारीको बारेमा पनि यो आज मैले जनस्तरमा उठेको कुराहरू यहाँसम्म उठाउनै पर्ने हुन्छ। अनि यी धेरै कुराहरू भारतसँग हामी अलि बढी भनौँ न हामीले उठाउन नसक्ने अथवा बाहिर क्रान्तिकारी भाषण गर्छौँ तर कूटनीतिक तहमा परराष्ट्रको तहमा किन हामी भारतसँग बलियोसँग आफ्नो एजेन्डाहरू राख्न सक्दैनौँ?
नवराजी, तपाईँले बडा यी महत्त्वपूर्ण विषयहरू उठाउँदै हामी किन बोल्न सक्दैनौँ अथवा चाहिँ हामीले बाहिर एउटा कुरा गर्ने भित्र एउटा कुरा हो कि भन्ने चाहिँ जुन शङ्का गर्नुभयो नि, मलाई पनि यो नेतृत्वको अहिले चाहिँ जुन छ नि हाम्रो पोलिटिकल राजनीतिक दलहरूको, विशेष गरेर अहिलेको जुन दल जुन सरकारमा छ त्यो सरकारमा बस्ने नेताहरूले सरकारमा बस्दा एउटा बाहिर बस्दा एउटा त्यो किसिमको चरित्र चाहिँ देखिएको छ। त्यसले हामीलाई राम्रो गर्दा उहाँहरूलाई व्यक्तिगत फाइदा चाहिँ तत्क्षणको लागि गर्ला, तत्कालको लागि, तर यो दीर्घकालमा यो मुलुकको लागि त्यसले फाइदा गर्दैन। त्यही भएर यो कन्सिस्टेन्सी र क्लियरिटी भन्ने कुरा, स्पष्टता र त्यो चाहिँ एकै किसिमको कुराहरू ठिक छ, परराष्ट्र नीतिमा धेरै परिवर्तनहरू हुन्छन्, त्यही भएर हामीले चाहिँ निरन्तरताको पनि हुन्छ, परराष्ट्र नीतिमा परिवर्तन पनि हुन्छ। परिवर्तन कस्ता किसिमका भएका छन् त्यसलाई हामीले चाहिँ समायोजन गर्दै हाम्रो परराष्ट्र नीतिमा निरन्तरता चाहिँ जुन बढी देखिया छ त्यो चाहिँ कुराहरूमा अलि स्पष्ट हुनुपर्ने हो। त्यो स्पष्टता के छ भन्दाखेरि सरकारमा हुँदाखेरि एउटा किसिमको चाहिँ पोजिसन आउँछ उहाँहरूको, सरकार बाहिर पुग्न बित्तिकै चाहिँ अब ठुला ठुला इस्युहरू आउँछन्, ठुला ठुला विषयहरू, राष्ट्रियताका कुराहरू उठाउनुहुन्छ। त्यसैले यसले फाइदा चाहिँ हामीलाई गर्दैन। र तपाईँले अहिले जुन व्यापार घाटा, जलस्रोत, डुबानका कुराहरू गर्नुभयो, यी धेरै पहिलेदेखि आइरहेका समस्याहरू यिनी, यी समस्याहरूलाई अहिलेको यस्तो बलियो सरकारले अलि दीर्घकालीन सोच राखेर एउटा बिग पिक्चर राखेर अलिकति ल यसरी गरौँ भनेर चाहिँ प्रस्तुत हुन सक्यो भनेदेखि इन्डियालाई सम्बोधन गर्न पर्छ भन्ने मलाई लाग्छ। अहिले रिसेन्टली परराष्ट्र मन्त्रीजीले एउटा बडा राम्रो कुरा गर्नुभएको मलाई लाग्छ। अस्ति चाहिँ अगस्त 14 हो कि के हो, उहाँले चाहिँ यो पुराना जुन परियोजनाहरू जुन छौँ वर्षौँदेखि दशकौँदेखि अगाडि बढ्न नसकेका परियोजनाहरू, तिनलाई हामीले छोडिदिउँ अब, र अब कसरी नयाँ सुरुवात गर्ने त्यसमा हामी गर्नु पर्यो भनेर मलाई लाग्छ परराष्ट्र मन्त्रीजीले त्यो राम्रो कुरा गर्नुभएको छ। तर त्यो कुरा त गर्नुभयो उहाँले, यो वार्ता हुँदाखेरि कतिको अडिन सक्नुहुन्छ उहाँ, कतिको फर्मली ती कुराहरू उसँग राख्न सक्नुहुन्छ।
जस्तो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले कसरी आफूलाई नैतिक रूपमा अथवा बलियो रूपमा भनौँ भारतको सामु प्रस्तुत हुन सक्नु पर्ला,
एकदम त्यही त होइन, उहाँको हुन सक्नुपर्छ। उहाँ बडा चाहिँ सामान्य व्यक्ति तर असाधारण व्यक्तित्व बनाउनु भएको, उहाँप्रति हाम्रो शुभकामना नै छ। उहाँले देशका कुराहरू राम्रोसँग राख्न सक्छ छ।
विश्वास पनि छ हामीप्रति।
उहाँले चाहिँ बडा मेहनतका साथ आफूलाई जसरी चाहिँ लैजानु भएको छ, उहाँ सफल हुनुहोस्, हाम्रो शुभकामना छ। र उहाँले बाहिर जुन कुराहरू मैले धेरैतिर म ठुलो आशा पनि राख्दिनँ, अहिले उहाँले अगस्त 14 को दिन जुन चाहिँ पुराना परियोजनाहरू जस्तै पञ्चेश्वर आज 25-26 वर्ष भइसक्यो तपाईँको, 1995मा चाहिँ त्यसको हामी सम्झौता मतलब त्यो सम्पन्न भएको, अहिलेसम्म न डिपिआर बनिएको छ न त्यसको कुनै काम अगाडि बढेको छ। अब त्यस्तो चाहिँ त्यो परियोजना जुन हामीले देशको मुहार बदल्ने भनेर हामीले चाहिँ त्यसलाई सम्पन्न गऱ्यौँ, सम्झौता गऱ्यौँ होइन, त्यो सम्झौतालाई हामीले अहिलेसम्म अगाडि नबढ्दाखेरि हाम्रो यो छटपटाहटको विषय त छ। त्यो परराष्ट्र मन्त्रीले उठाएको सही बेला उठाउनु भएको छ, तर कतिको त्यहाँ राख्न सक्नुहुन्छ, कतिको यसलाई टुङ्गोमा पुर्याउन सक्नुहुन्छ, कतिको यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सक्नुहुन्छ, त्यो चाहिँ बढी चाहिँ महत्त्वपूर्ण छ जस्तो चाहिँ लाग्छ। हो, कनेक्टिभिटीका विषयमा अब रक्सौलदेखि काठमाडौँसम्मको रेल अनि त्यस्तै अरू चाहिँ प्रतिबद्धता जुन धेरै भएका छन् ती प्रतिबद्धताहरूलाई भारतले एउटा टाइम निश्चित गरेर, समय सीमा निश्चित गरेर अनि त्यसलाई अगाडि बढायो भनेदेखि अनि विश्वासको वातावरण बन्छ। अनि यो विश्वासको वातावरण बनाउनको लागि भारतले अझ बढी पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भारतले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई? जस्तो भारतीय विदेश सचिव जति बेला एस जयशङ्कर संविधान जारी हुनुभन्दा ठिक 2 दिन अगाडि काठमाडौँ आउनुभएको थियो होइन, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी गर्ने बेला हुँदै थियो।
हो हुँदै थियो।
यति बेला यहाँ प्रधानमन्त्रीको परराष्ट्र मामिलामा
म थिएँ, प्रधानमन्त्रीजीसँग थिएँ म।
हुनुहुन्थ्यो होइन, यहाँ आफै पनि प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो।
हो हो
संविधान जारी भइसकेपछि भारत हामीसँग बिच्कियो, धर्मका नाममा होला अरू अरू कुनै नाममा बिच्कियो भन्ने कुरा छ। र आज उहाँ नै जयशङ्कर नै यति बेला काठमाडौँ हुनुहुन्छ। यो भ्रमणलाई अलि अर्थपूर्ण रूपमा पनि भनौँ न परराष्ट्रविदहरूले हेरेको अवस्था छ कि भारत नेपालमा संविधान जारी भएपछि असन्तुष्ट रहनु र नेपालमा भारतले भने जस्तो हुन नसकेको भन्ने पनि जुन खालको व्याख्या विश्लेषणहरू दक्षिण एसियाको राजनीतिमा भइरहेको छ नि त सर।
हो, तपाईँले चाहिँ ठिक भन्नुभयो। उहाँ संविधान जारी हुनको लागि हाम्रो संविधान सभाले छलफल गरेर संविधान जारी हुनको लागि सिल गरेपछि उहाँ आएर अनि त्यसपछि उहाँले चाहिँ अलिकति त्यसलाई प्रभाव पार्ने कोसिस उहाँले गर्नुभयो। त्यो उहाँ सचिवको रूपमा आउनुभयो। उहाँले आफै अब त्यो भारतीय सरकारको संयन्त्रभित्र सचिवको कति के भनाइ हुन्छ, अब त्यति बेलाको नेतृत्व पनि चाहिँ हालकै
तर उहाँलाई विश्वास दिएर पठाइएको दिएको थियो।
विश्वास होइन, दूत भनेको विशेष दूत भनेको प्रधानमन्त्रीको, सरकार प्रमुखको जे हो त त्यति बेला पुरा विश्वास लिएरै आउनु भएको थियो उहाँ। तर उहाँले चाहिँ जुन प्रभाव पार्न खोज्नुभयो, हाम्रो नेताहरू अडिग रहनुभयो। अडिग रहेर हामीले समयमै हामी जति बेला घोषणा गर्ने भनेका थियौँ त्यति बेला हामीले घोषणा गऱ्यौँ। त्यो संविधान हामीले जारी गरिराख्दा भारत बिच्किनुपर्ने कुनै कारण म देख्दिनँ। त्यो हो
तत्कालीन विदेश सचिव छ नि सर, तत्कालीन विदेश सचिव एस जयशङ्कर नाकाबन्दीको पनि डिजाइनर हो,
मैले भने त्यही त। हेर्नुहोस्, त्यो भारतीय सरकारभित्रको संयन्त्रमा सचिवको कति चाहिँ भनाइ त्यहाँ लाग्छ होइन, विश्वासपात्र नभइकन त सचिवबाट उहाँ निवृत्त हुनुभएपछि यसरी चाहिँ यत्रो जिम्मेवारी चाहिँ उहाँ दिनुहुन्न थियो होला।
तर प्रधानमन्त्री मोदीको विश्वास पात्र भएको हुनाले
त्यसकारण उहाँ प्रधानमन्त्रीजीको, भारतका प्रधानमन्त्रीजीको विश्वासपात्र त हुँदै हो। उहाँ चाहिँ आफ्नो क्षेत्रको विशेषज्ञ पनि हो। उहाँले चाहिँ परराष्ट्र नीति सम्बन्धमा, भारतको परराष्ट्र नीतिका सम्बन्धमा धेरै महत्त्वपूर्ण आयामहरू चाहिँ अरू देशहरूको सम्बन्धमा थप्नु भएको पनि छ। उहाँ विशेषज्ञ पनि हो, उहाँ सफल एउटा कूटनीतिज्ञ पनि हुनुहोला। तर हाम्रो संविधान जुन हाम्रा जनप्रतिनिधिहरूले लेखेर जारी गर्न तयार भएकोलाई प्रभाव पार्नको लागि उहाँलाई पठाइयो होइन। अब यो त म त नेतृत्वसँगै जोड्छु, सचिवको हैसियतमा हुनुहुन्थ्यो उहाँ, अहिले उहाँ राजनीतिक हैसियतमै आइराख्नु भएको छ, विदेश मन्त्री आइराख्नु भएको छ।
विदेश मन्त्री हुनुहुन्छ।
विदेश मन्त्रीको रूपमा उहाँलाई सफलता मिलोस्। तर के भन्दाखेरि हामी सद्भाव, मित्रता अनि राख्न चाहन्छौँ। यो सद्भाव र मित्रता र हाम्रो सम्मानलाई चाहिँ बरकरार राखेर हामी भारतसँग चाहिँ सम्बन्ध राख्ने हो। त्यसलाई त्यो परिधिभित्र रहेर अब हामीले चाहिँ कसरी सम्बन्ध अगाडि बढाउने त्यसमा चाहिँ हाम्रो वार्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हामीले संविधान जारी गर्दा संविधान हाम्रो आन्तरिक दस्तावेज हो। त्यो आन्तरिक दस्तावेजमा त्यो अनावश्यक रूपमा चासो लिएर प्रभाव पार्ने किसिमको जुन कुरा अभ्यास देखियो, त्यो चाहिँ मैले त अहिलेसम्म बुझ्न सकेको छैन। तपाईँको त्यसपछि जुन चाहिँ तपाईँले नाकाबन्दीको कुरा गर्नुभयो हो, त्यो नाकाबन्दी पनि हामी त्यति बेला त्यो डिभास्टेटिङ अर्थक्वेक, त्यो चाहिँ महाभूकम्पले हामीलाई थिलो थिलो पारेको थियो होइन। तर महाभूकम्पले हामीलाई त्यत्रो थिलो थिलो पार्दाखेरि जुन किसिमको सहयोग गर्यो भारतले, त्यो फेरि एकदम हामी त्यसलाई चाहिँ मुक्त कण्ठले चाहिँ हामी त्यसको प्रशंसा पनि गर्छौँ। हामीलाई सहयोग पनि गरेको हो कठिनाइमा।
जस्तो
तर त्यति भनिकन हामीलाई सहयोग गर्यो त्यसकारण चाहिँ हामीले तपाईँहरूले जे भने उही मान्छौँ भन्ने हामीले त्यो नेपालीले त्यो गर्दैन, अथवा हामीले चाहिँ साटासाट गर्दैनौँ। हाम्रो सम्मानलाई बाहिर कसैको सहयोग अथवा सद्भावसँग हामी साटासाट गर्दैनौँ भन्ने त्यति बेलाको सरकारले, त्यति बेलाको प्रधानमन्त्रीले तय गर्यो
हो, त्यो म्यासेज नेपाल सरकारले भारतलाई दिन सक्नु पर्यो स्पष्ट रूपमा, होइन?
होइन। त्यति बेला संविधान जारी गरेर दियो त सहयोगको लागि हामी आभारी छौँ, तर के भने सहयोग र सद्भावको लागि हाम्रो सम्मानलाई हामीले चाहिँ साटासाट गर्न सक्दैनौँ, बार्टर गर्न सक्दैनौँ भनेर त्यति बेलाको सरकारले, सुशील कोइराला नेतृत्वको सरकारले स्पष्ट रूपमा दियो त।
अर्को
त्यसैको कारण संविधान जारी भयो। तर हामी भारतसँग एकदम राम्रो सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ।
एउटा कुरा प्रधानमन्त्री मोदीको विश्वास पात्रको रूपमा रहनुभएको एस जयशङ्करले यति बेला के सन्देश लिएर आउनुभयो होला, हामी अनुमान गरौँ न।
हो, त्यो सन्देश के लिएर आउनु भएको छ भनेर त्यो अनुमानै त के गर्ने, तर के भन्दाखेरि उहाँहरूले एउटा चाहिँ नेपालसँग, नेपाल र भारत यस्ता मुलुक हौँ हामीहरू जो एक अर्कालाई अति आवश्यक। हामीलाई भारत चाहिन्छ, भारतलाई नेपाल पनि चाहिन्छ। यो होइन कि नेपालीलाई मात्रै भारत चाहिन्छ भन्ने होइन, भारतलाई पनि नेपाल चाहिन्छ। त्यसकारण चाहिँ हामी एक अर्काको हाम्रो नियति स्पष्ट रूपमा गाँसिएकोले हाम्रा इन्ट्रेस्ट पनि, हाम्रा हितहरू पनि चाहिँ लगभग एकै प्रकारका छन्। अब त्यसैले अब देशको विकास गर्ने।
तर एउटा कुरा नि डाक्टर साहब, जस्तो नेपाल र भारतको प्रबुद्ध समूहले तयार पारेको इपिजे प्रतिवेदनलाई भारत सरकारले बुझेको छैन अथवा भारतीय प्रधानमन्त्रीले समय दिनुभएको छैन, त्यो प्रतिवेदन कार्यान्वयनमा आउन सकेको छैन नि त।
भन्नुहोस्। त्यो प्रतिवेदन हेर्नुहोस्, त्यो प्रबुद्ध समूह जुन इमिनेन्ट पर्सन ग्रुपको कुरा गर्नुभयो, भारत सरकार, नेपाल सरकार र भारत सरकारको सहमतिबाट गठन भएको समूह हो त्यो। भारतका 4 जना हुनुभयो भने हाम्रोतिरबाट पनि 4 जना हुनुभयो। उहाँले महिनौँ वर्षौँ लगाएर तयार पारेको प्रतिवेदन एउटा यो हाम्रो चाहिँ यो ऐतिहासिक सम्बन्धलाई, यो सदियौँदेखिको सम्बन्धलाई, यो जुन सरकार सरकारको बिचमा, जनता जनताको बिचमा जुन सम्बन्ध, यो बहुमूल्य सम्बन्ध छ, त्यसलाई अरू समयानुकूल कसरी अगाडि बढाउने भनेर चाहिँ जुन किसिमको प्रतिवेदन इपिजीले तयार गरेर दिएको छ, त्यो इपिजीको प्रतिवेदनलाई भारतीय प्रधानमन्त्रीजीले बुझ्न चाहिँ अझै बुझिराख्नु भएको छैन, एक वर्ष जति लगभग हुन थालिसके।
उहाँले बुझ्न नमान्नु कारण के रहेछ? मोदी सरकारले बुझ्न नमान्नु कारण कि हामीले त्यस्ता क्लजहरू राखेका छौँ अप्ठ्यारो भारतलाई पर्ने?
होइन, त्यो त भारतका सदस्यहरूको पनि सहमतिबाट त्यो इपिजीको रिपोर्ट तयार भएको हो। त्यसैले प्रधानमन्त्रीजीले अब पहिला त हामीलाई भनियो ल चुनाव छ यताउति भने, चुनाव त सकियो, अब एकदम प्रचण्ड बहुमतका साथ चाहिँ भारतका प्रधानमन्त्री फेरि पुनर्निर्वाचित हुनुभएको छ। त्यसैले त्यो इपिजीको रिपोर्ट चाहिँ उहाँले बुझेर त्यसलाई कार्यान्वयनमा राख्नु एउटा चाहिँ ठुलो एउटा विश्वास, एक अर्काप्रति विश्वास स्थापित गर्ने त्यो एउटा ठुलो कदम हुनेछ भन्ने मलाई लाग्छ। तर त्यो अब कहिले बुझ्नु हुने हो, परराष्ट्र मन्त्रीजीले, हाम्रो परराष्ट्र मन्त्रीले भन्नुभएको छ, त्यो कुरा पनि म उठाउँछु भन्नुभएको छ, उठाउनु होला, आशा गरौँ।
पक्कै पनि आशा गरौँ। र पछिल्लो एउटा प्रश्न हामीले उठाउनै पर्छ यति बेला, दक्षिण एसियाको राजनीतिमा भारत एक्लिँदै गएको हो के हो?
ल भन्नुहोस्।
पछिल्लो पटक जियो पोलिटिक्सलाई हामीले हेर्ने हो भने, दक्षिण एसियाको भूराजनीतिलाई हेर्ने हो भने जम्मू कश्मीरको मुद्दा बढेर गयो, पाकिस्तानसँगको भारतको सम्बन्ध टकराव एकदम दक्षिण एसियामा डरलाग्दो रूपमा बढेको छ, जसले अन्तर्राष्ट्रिय चासो बढाएको छ यो दक्षिण एसियाको राजनीतिमा। जम्मू कश्मीरको विवाद भारत पाकिस्तानको, त्यसले नेपाललाई छिमेकी मुलुक भएको कारणले गर्दा नेपाललाई पर्ने प्रभाव र सार्क मुलुकहरू बिचको जुन छाता सङ्गठन जुनको बैठक बस्न सकिरहेको छैन, नेपालले त्यसको अध्यक्षता गरिरहेको छ, नेपालले समन्वयकारी भूमिका निर्वाह गर्न सकिरहेको छैन होइन कूटनीतिक तवरमा भन्ने पनि उठिरहेको छ, के भन्नुहुन्छ?
यो तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अहिले यो भू राजनीति विश्व रङ्गमञ्चमा हामीले यसो हेऱ्यौँ भने ग्लोब लिएर प्रत्येक क्षेत्रमा केही न केही परिवर्तनहरू भइरहेछ, भू राजनीतिक परिवर्तनहरू छ। साउथ एसिया बडा महत्त्वपूर्ण क्षेत्र हो, हेर्नुहोस्, रिजन हो। त्यो रिजनमा पनि विभिन्न किसिमका चाहिँ भू राजनीतिक बदलावहरू चाहिँ भइरहेका छन्। तपाईँले त्यो ठिक भन्नुभयो। र अहिले आएर लेटली तपाईँले जम्मू एन्ड काश्मीरको कुरा गर्नुभयो होइन। जम्मू एन्ड काश्मीर हामीले चाहिँ भारतको त्यो संविधानको 370 धारा भन्ने कुरा जुन हो, त्यो 370 धारा उनीहरूको आन्तरिक हो। तर त्यति भनिकन त्यसकारण चाहिँ त्यो उनीहरूले त्यसबारेमा जुन चाहिँ कदम चालेको छ भारतीय सरकारले, त्यसबाट उठ्ने सम्भावित परिणामहरूलाई होइन आफूलाई भित्र भारतभित्र उठ्ने जुन असरहरू अथवा जो परिणामहरू होलान् त्यसलाई भारतीय नेतृत्व डिल गर्नलाई सक्षम छ भन्ने हामीले एउटा कुरा त्यो मान्छौँ।
छिमेकी मुलुकहरूलाई
अर्को कुरा वो त्यो हामीले यो 370 उनीहरूको आन्तरिक चाहिँ मामला हो भनिकन हामीले के मान्नुपर्छ भने जम्मू एन्ड काश्मीरको क्षेत्रीय आयाम छ अनि अन्तर्राष्ट्रिय आयाम पनि छ। यो पाकिस्तान र भारतको बिचमा यो चाहिँ जन्मदैदेखि चाहिँ उठ्दै आइरहेको समस्या हो। त्यस्तै यो संयुक्त राष्ट्रसङ्घमा पनि पुगेको समस्या हो। त्यसैले यसको अन्तर्राष्ट्रिय र क्षेत्रीय आयाम पनि भएकोले यसलाई वार्ताबाटै यसको समस्या समाधान होला भन्ने चाहिँ हामीले त्यो आशा गर्न सकिन्छ।
जम्मू कश्मीरको मुद्दाले हामीलाई कति असर पार्ला?
अब असर त हामी चनाखो हुनुपर्ने, मैले पहिले पनि भनिरहेको थिएँ, हामी चनाखो हुनुपर्ने के भन्दा नेपालीहरू त्यो जम्मू एन्ड काश्मीरमा कति छन्, हाम्रो नेपाली दाजुभाइहरू कति छन् होइन, त्यो तिनीहरूको सुरक्षा, तिनीहरूको सम्मान हामीले चाहिँ त्यतातिर हाम्रो पहिला ध्यान पुग्नुपर्छ।
हाम्रा नेपाली दाजुभाइहरू छन्,
त्यो पुगिरहेको पनि अब यसो देखिन्छ, हाम्रो एम्बेसी राजदूतावास दिल्लीकोले चाहिँ कोसिस गरिरहेको चाहिँ यसो मिडियाहरू पढ्दा देखिन्छ। अर्को कुरा तपाईँले सार्क पनि उठाउनु भयो, सार्कको हामी अध्यक्ष छौँ। अध्यक्ष भनेको अहिले सार्कको गार्जियन, अब त्यो बच्चालाई हामीले चाहिँ सुरक्षा दिनुपर्छ, हामीले चाहिँ अलि बढी ख्याल गर्नुपर्छ कि नेतृत्व दिनुपर्छ।
नेतृत्व गर्नुपर्छ।
तपाईँ ठिक भन्नुभयो, त्यो नेतृत्व ठिक छ। सार्कको बडापत्रमा केही प्रावधानहरू छन्, प्रावधान भए पनि हामीले ख्याल नगरे त्यो सार्कलाई अहिले कसले ख्याल गर्ने?
एउटा अन्त्यमा प्रधानमन्त्री केपी ओली शर्माले त्यसको समन्वय गर्ने काम त गर्न सक्नुहुन्थ्यो नि त,
त्यसका सक्नुहुन्थ्यो खै अब चाहिँ, तर जुन रूपमा
मोदी सरकारसँग होस् अथवा पाकिस्तानी प्रधानमन्त्रीसँग होस्, होइन?
उहाँले विपक्षमा छँदाखेरि त यी कुराहरू चाहिँ यो सरकारले गरेन भन्नुहुन्थ्यो, आफू सरकारमा आइसकेपछि ती कदमहरू चालेको त्यो देखिँदैन। सार्कको बडापत्रका प्रावधानहरू पनि त्यस्तै भएर पनि होला, तर सार्क साउथ एसियाको, दक्षिण एसियाको भौगोलिक यथार्थता हो। सार्कलाई साइडलाइन गरेर गर्न सकिँदैन। त्यसकारण चाहिँ हामीले सार्कको ख्याल गर्नुपर्छ, सार्कलाई हामीले अगाडि बढाउनुपर्छ। सार्कको शिखर सम्मेलन यथाशीघ्र होस् भन्ने हाम्रो चाहना हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद सर, महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद यो मौकाको लागि धन्यवाद, तपाईँलाई पनि धन्यवाद नवराजजी।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम एस जयशङ्कर र नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञावली बीचको उच्चस्तरीय आयोगको बैठकको बारेमा छलफल गऱ्यौँ। नेपालले भारतसँग जोडिएका मुद्दाहरू स्पष्ट रूपमा भन्न सक्नुपर्छ कि भारतसँग जोडिएका हाम्रा सीमाका क्षेत्रका विषयवस्तुहरू हुन सक्छन्, डुबानका क्षेत्रका हुन सक्छन्, व्यापार घाटाका, आर्थिकका, जलस्रोतका, सिँचाइका धेरै मुद्दाहरू छन् कि नेपालले स्पष्टसँग भन्न सक्नु पर्यो अनि नेपाल भारतको सम्बन्धलाई सुमधुर रूपमा कूटनीतिक तरिकाले अगाडि बढाउनु पर्यो भन्ने कुरा परराष्ट्रविद तथा संयुक्त राष्ट्र सङ्घका पूर्व राजदूत डा. दिनेश भट्टराईले भन्नुभएको छ। आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।